ल साथीहरू, यो चाहिँ सहिद पार्क जाने बाटो हो। यो यता देख्न सक्नु भएको छ, टक्क लाएर है। हेर्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुनेछ यहाँहरूले चाहिँ सहिद पार्कको अमर स्मृति पार्क पार्टीका फेर्नुको सर्को छ है। टक्क लगाएर चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। आज चाहिँ शनिबार होइन, मान्छेहरू एकदमै भिडभाड हुन्छ यहाँ सहिद पार्कमा। यो चाहिँ हेर्नुहोस् है। ल हेर्न सक्नुहुनेछ यो सहिद पार्कको दृश्य हो है। यो चाहिँ बाहिरतिरको दृश्य हो है गाइस। देख्न सक्नुहुन्छ यहाँहरूले यो सहिद पार्कको दृश्य यस्तो छ है सुर्खेतमा। हेर्नुहोस् है, टक्क लगाएर है आज चाहिँ। ल हेर्नुहोस् है।
ल हेर्नु साथीहरू, यो घना जङ्गलमा बर्खायामको मौसममा है, यो प्राकृतिक सुन्दरको धनी नेपाल है, साथै बर्खायाममा एकदमै राम्रो देखिन्छ है यो वन जङ्गलहरू। विशेष गरी यो हाम्रो पश्चिम नेपाल होइन, भौगोलिक रूपमा अलि विकट भए पनि प्राकृतिक रूपमा एकदमै सुन्दर छ। सुन्दरले भरिपूर्ण भएको यो हाम्रो पश्चिम नेपाल हो है। र आज विशेष गरी होइन, यो शनिबारको अवसर पारेर चाहिँ म चाहिँ आज है यो सुर्खेतको यो जङ्गल के अरे यो सहिद पार्कको जङ्गल नजिकको आसपास क्षेत्रमा छु। यहाँलाई चाहिँ म यो जङ्गलहरूको मात्र भिडियोहरू किन देखाइराखेको छु भने हाम्रो नेपाल यति सुन्दर छ है होइन, जङ्गलमा पनि यति रमाइलो हुन्छ। र अर्को कुरा के भन्दाखेरि है, तपाईँ हामीहरू चाहिँ भनेको चाहिँ होइन, हामीहरू चाहिँ कुनै पनि हामीहरू होइन यो ठुलो बजार ठुलो सहर सिटीमा गएर होइन खुसी हुन सक्दैनौँ। यदि जो मान्छे यो जङ्गलमा होइन प्रकृतिसँग खुसी हुन सक्दैन भने तपाईँहरूले कुनै पनि ठाउँमा गएर खुसी पाउन सक्नुहुने छैन। यो प्राकृतिकसँग रमाउनु एकदमै आनन्द हुन्छ। स्वच्छ हावा है, शीतल यो सुरिलो चराचुरुङ्गी पन्छीहरूको आवाजमा। धेरैजसो मैले चाहिँ युट्युबमा है यो प्राकृतिकसँग रिलेटेड भिडियोहरू मैले राखेको हुन्छु। किन भन्दाखेरि मलाई चाहिँ यो वन जङ्गलहरू एकदमै मनपर्छ, प्राकृतिक सुन्दरहरू एकदमै मनपर्छ। सो त्यो भएर मैले चाहिँ यो यहाँको भिडियोहरू अपलोड गरिराखेको हुन्छु। र हेर्नुहोस् यतातिर तलतिर है यो खोला नजिक होइन यो प्रतीक्षालयहरू छ। आज शनिबारको अवसर पारेर होइन यहाँ मान्छेहरू है पिकनिक गर्नुहुन्छ र पिकनिक गर्ने मान्छेहरू आफ्नो भाषामा नाच्ने गाउने, आफूले मनपर्ने भाकाहरू गाउने, त्यस्तो खालको भिडियोहरू आफ्नो मनोरञ्जन गरिराख्नु भएको छ। म पनि यो जङ्गलमा यात्रा गर्ने दौरानमा यो ठाउँमा यहाँ तलतिर चाहिँ हेर्नुहोस् है, यो ठाउँमा चाहिँ उहाँ सेलिब्रेटीहरूले चाहिँ आफ्नो भाकामा आफ्नो वेशभूषामा गीतहरू यसरी गाइराख्नु भएको छ। उतातिर युवा साथीहरू नाचिराख्नु भएको छ है। तपाईँको यतातिर चाहिँ अलि सहिद पार्क पनि यो नजिक नजिकमै छ। ल हेर्न सक्नुहुनेछ है। तपाईँको यता है यो सुर्खेतको सहिद पार्क हो होइन, यो सहिद पार्क यहाँदेखि नजिकै पर्छ। विशेष गरी यो शनिबारको दिनमा चाहिँ है, शनिबारको अवसर पारेर मान्छेहरू आफ्नो साथी सङ्गीहरूसँग यो पार्कमा आउनुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ।